सर्वप्रथम गणतन्त्र युट्युब च्यानल हेरेर बस्नुहुने विश्वभरिका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्तुत सुबिन राज सेर्पाली हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले 2078 सालको दशैं तिहार छठ पर्वको सुवर्ण अवसरमा आउँदै गरेको अवसरमा हामी प्रवासमा हुने नेपालीहरूको दशैं तिहारको पीडा, अनुभव र नेपालमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको दशैं तिहार र हामी प्रवासीहरूको दशैं तिहारमा के फरक भन्ने कुरामा र उहाँको हाम्रो आजको कार्यक्रम अतिथिद्वारा चाहिँ दशैं तिहार शुभकामना दिने एउटा कार्यक्रम रहेको छ। यसमा म हाम्रो कार्यक्रममा आफ्नो समयलाई पनि व्यवस्थित बनाएर हामीलाई समय दिनुभएकोमा, कार्यक्रमको आतिथ्य स्वीकारेर कार्यक्रममा आइदिनु भएकोमा माछापुच्छ्रे गाउँपालिका कास्की पोखरा नेपाल घर, हाल साउदीमा कार्यरत हुनुहुन्छ राजु दाहालजी दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। स्वागत छ दाई तपाईँलाई कार्यक्रममा।
धन्यवाद भाइ।
यहाँको परिचय सहित शुभकामना मन्तव्य थोरै राखिदिनुहोस् न दाई दशैं तिहार विशेष
सर्वप्रथम त यो आजको यो सुवर्ण अवसर जुराउनु भएको भाइ सुबिन राज सेर्पालीज्यूलाई म मुटुदेखि नै, मन मुटुदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। र मेरो स्थायी बसोबास नेपाल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कास्की पोखरामा रहेको छ। र मैले आज यो सुवर्ण अवसरमा हजुरहरूलाई आउँदै गरेको विजयदशमी, शुभ दीपावली एवं छठ पर्वको
अवसरमा।
अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने बुवा मुवा, दाजुभाइ, दिदीबहिनी र साथीभाइहरूलाई मेरो मनमुटुदेखि नै मङ्गलमय शुभकामना दिन चाहन्छु। यही हेरे त झन् आउँदो रहेछ, यो हेर्न आउँदो रहेछ।
धेरै धेरै धन्यवाद छ दाई हैन। अब आजको हामी यस कार्यक्रममा दशैं तिहार विशेष शुभकामना आदान प्रदानको सिलसिलामा छौँ। यसै दौरानमा पनि हामी प्रवासमा रहने नेपालीहरूको पीडा व्यथा आफैमा एउटा कहानी लाग्दछ। एउटा लामो समयसम्म कहिले साउदी कहिले कता गर्दै लगभग करिब करिब 18 वर्ष प्रवासमा भएको अनुभव छ। यो बीचमा धेरै दुःखहरू पनि पक्कै पनि भए होलान्, धेरै सुख पनि भए होलान्, धेरै चाहिँ कतिपय कुराहरूमा आर्थिक सफलता पनि मिल्यो होला, कतिपय कुराहरूमा मिलेन होला। यी सबै कुराको अनुभवलाई र दशैं तिहार चाडबाडलाई भात भैलो नबनाइकन सभ्य सुसभ्य तरिकाले मनाउन नेपाली दाजुभाइ दिदीबहिनीलाई आमा बुवालाई के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि अब म नि अब लामो समयदेखि त म वैदेशिक रोजगारको लागि धेरै ठाउँमा म घुमेँ पनि है। त्यसमा अब मैले धेरै विभिन्न किसिमका अवसरहरू पनि पाएँ, विभिन्न किसिमका पीडाहरू पनि पाएँ। र मैले के भन्छु त नि भन्दाखेरि अब हामीहरूलाई नेपालको स्थिति भनौँ, अब नेपालको स्थितिमा अब सबैलाई त्यहाँ अब उहीँ रोजगार पाउने भन्ने सम्भव नभएको कारणले गर्दाखेरि हामीहरू विदेशिनु पर्यो। त्यसमा पनि अब सकभर त आफ्नै देशमा हामीले केही गरेर उहीँ गर्न पाएदेखि धेरै राम्रो हुने थियो, तर पनि अब बाध्यताले हामीहरू विदेशिनु परेको छ। र मैले के भन्छु त भन्दाखेरि अब जो पनि विदेशमा आउनुहुन्छ, आउने साथी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, तपाईँहरूले आफ्नो कम्पनीहरूमा अब राम्रो सुवर्ण अवसरहरू पाउन सक्नुहुन्छ र हजुरहरू लगनशील मेहनत पनि गर्नुहोस्। सकभर हामीहरू उहाँबाट आउँदा होइन अलि एक्टिभ तरिकाले आउनु र यहाँ आएपछि पनि हजुरहरूलाई जुन काम दिएको हुन्छ कम्पनीले त्यो काममा हजुरहरूले अलि आफ्नो जिम्मेवारीपूर्ण तरिकाले हजुरहरूले त्यसलाई निरन्तर दिनुहोला।
जिम्मेवारीपूर्ण तरिकाले
त्यसमा दियो भने अवश्य पनि हामी अवश्य पनि माथि गइन्छ। त्यस गइयो भनेदेखि हामीहरूले एउटा मौका पाइन्छ कहीँ न कहीँ, आज नभए भोलि, भोलि नभए पर्सि होइन। त्यो मौकामा हामीहरूले त्यसलाई राम्रो तरिकाले गयो भनेदेखि हामीले छोटो समयमा पनि राम्रो इन्कम गर्न सकिन्छ। र अब विदेशमा धेरै खालका परिस्थितिहरू आइलाग्छन् हेर्नु होइन। अब त्यो स्थितिमा हामीहरूले धेरै कुरोहरूको जिम्मेवारी हामीहरूले लिनुपर्छ। त्यो जिम्मेवारीहरू हामीले लिएर आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु सबभन्दा राम्रो र आफ्नो कार्यक्षेत्रमा कार्यरत रहेर पनि कोही साथीभाइहरूलाई पनि हामीले कोही आफ्नो मनमा लागेका इच्छा आकाङ्क्षाहरू हामीले सेयर गर्दा धेरै राम्रो हुनेछ। र मैले यस्तो अब कन्स्ट्रक्सन लाइनमा मैले लगभग 18 वर्ष बिताएँ होइन। मैले विभिन्न किसिमका
बाधाहरू अर्चनाहरू खेप्दै अब तपाईँ यो यहाँसम्म आइपुग्नु भयो।
बाधाहरू अडचनाहरू खेप्दै यहाँसम्म आइपुगेँ। र विदेशमा हेर्नुहोस्, आफ्नो कुनै पनि राष्ट्रमा त्यो राष्ट्रमा आफ्नो आफ्नो नियम पालनाहरू हुन्छ। त्यो नियम पालनाहरूको उल्लङ्घन हामीहरूले गर्नु हुँदैन सर्वप्रथम। र सम्पूर्ण
विदेशमा रहनु नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हरेक देशको कानुनभित्र रहेर काम गर्नुपर्छ, त्यहाँभन्दा उच्छृङ्खल व्यवहार नगरेपछि पक्कै पनि इमान्दारी बस्नुपर्छ भन्ने तपाईँको धारणा।
रहेर गर्नुपर्छ, नगर्नु होला धारणा छ। र विदेशमा आएर हेर्नु, अब नकमाउने भन्ने कुरो आफू गुना पनि हुन्छ। आफूले राम्रो ठाउँ पाएर पनि हामीले त्यो सुनौलो अवसर गुमाएका छौँ कैयौँ नेपाली दाजुभाइहरूले। र कसैलाई त चाहना हुँदाहुँदै पनि हामीले त्यो अवसर पाएका छैनौँ। र मैले पनि एउटा सानो कामदेखि त मैले राम्रो गर्दै गर्दै मैले अब मेहनत गर्छु, मैले यसरी मेहनत गर्दा हुँदो रहेछ भनेर मैले यहाँ के अरे अरबमा साउदीमा आएर, साउदी कतारमा आएर त्यसको जानकारी मैले थोरै पाएँ। पाएर अब यस्तै गरेर जानु पर्दो रहेछ पैसा भन्ने कुरो यस्तो यस्तो गर्दा हामीले अलिकति कमाइने रहेछ। आफ्नो छोटो समयमा हामीले छोटो समयमा राम्रो पैसा कमाएर आफ्नो परिवारसँग बस्न पाइयोस् भन्ने मेरो मनस्थितिलाई सोचेर मैले त्यो निरन्तर बढाएँ। करिब मैले त्यसको 1.5-2 सालपछि मैले त्यो निरन्तरता मेरो सफल पनि भयो, तर सफल पनि भयो। र मैले कुनै नेपाली दाजुभाइहरूलाई पनि मैले यस्तो हौसलाहरू दिएँ। कोही दाजुभाइहरूले पनि त्यो हौसलालाई
स्वयं हामी आफै पनि तपाईँहरूको एउटा जीवनशैलीबाट प्रभावित भएर हामी पनि 4-4 वर्षसम्म यो स्थानमा तपाईँहरूकै सहारामा हामी पनि काम गरिरहेछौँ। तपाईँहरूको अनुभव चाहिँ ले हामी अझ हामी आफै पनि मानिरहेछौँ।
हजुर त्यसमा त्यो मानिराख्नु भएको छ कुनै दाजुभाइहरूले। र कुनै कुनै दाजुभाइहरू त यति राम्रो हुनुभयो कि साह्रै राम्रोसँग आफ्नो कामलाई पनि निरन्तरता दिनुभयो, अब आम्दानी पनि राम्रो गर्नुभएको छ। कुनै दाजुभाइहरूको मैले यस्तो देखाएको छु कि कुनै दाजुभाइहरूले आफ्नो जिम्मेवारी आफ्नो कार्यलाई पनि त्यति राम्रोसँग केयर घर परिवारलाई नहेर्ने, खर्च गर्ने, केन्द्रित हुने त्यस्तोमा लाग्नुभएको छ।
ननिभाउने, घर परिवार नहेर्ने, यहाँ नै बढी चाहिँ खर्चमा चाहिँ केन्द्रित हुने
र त्यस्तो चिजहरूमा कसैले पनि नलागौँ। आफ्नो यत्रो टाढाबाट हामीहरू परिवारको लागि भनेर हामी देश विदेशमा गइएको छ होइन, त्यसको समयलाई हामीले सदुपयोग गर्न सिक्नुपर्छ। र अर्को कुरो के छ त नि भन्दा हामीहरू यो देशमा विदेशमा हामीहरू गइराखेका छौँ र यो क्रममा हामीले यहाँको मैले धेरै कुराहरू मैले जाने अनुसारको हजुरहरूलाई बताउँछु। किनकि यो ठाउँमा हेर्नुहोस्, हामीहरूको नेपालको जस्तो यहाँ हुँदैन विदेशमा। यसको बारेमा हामीहरू अब विभिन्न किसिमका यहाँ सवारी दुर्घटनाहरू भइरहेका हुन्छन्। हामीहरू अब यो यहाँको गाडीको स्पिडहरू हेर्ने भनेदेखि त तपाईँहरूले सोचे भन्दा नि बढी हुन्छ नेपालको हिसाबमा। र यस्तो यस्तो अवस्थामा धेरै नेपालीहरूको ज्यान गएको छ। र त्यस्तोमा हामीहरूले सबैले सतर्क हुनु पर्यो। र अर्को कुरो के छ त नि भन्दा हाम्रो नेपाली दाजुभाइहरूमा मैले एउटा सानो है, अब मैले यस्तो त नभन्ने हो, तर पनि मैले एउटा सानो एउटा हजुरहरूलाई भनेको छु कि भन्ने छ र हाम्रो
होइन लागेको कुरा तपाईँ हामीले कसैलाई भन्दाखेरि त्यो कुराहरू फलोअप गर्न हामी सक्छौँ। कसैको कुराहरू तपाईँले दिएको सल्लाह सुझावहरू सबै दर्शक श्रोताहरूले चाहिँ आत्मसात गर्नुहुनेछ, सबै दाजुभाइ दिदीबहिनीले आत्मसात गर्नुहुनेछ।
त्यही
तपाईँले आफूमा लागेको कुरा भन्नु सक्नुहुन्छ।
त्यसमा के त नि भन्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूको अलिकति कस्तो छ भन्ने सानो अहिले मलाई अलि सानो त्यसले गर्दाखेरि सानो मलाई अलि नरमाइलो लाग्छ। किनकि हाम्रो नेपाली दाजुभाइहरूको यस्तो छ कि मैले कुनै कम्पनी हुँदै गएँ, कुनै ठाउँमा मैले घुम्दा फिर्दा यो मदिरा सेवनहरू गर्नुहुन्छ। सबभन्दा यो मदिरा सेवन हामीले नगर्दा धेरै बेस्ट राम्रो हुने थियो।
एकदम
त्यसले गर्दाखेरि किन के हुन्छ, म एउटा नेपाली हुँ, अर्को एउटा नेपाली हुन्, उहाँको पनि अलिकति अब यो नेपाली यस्तो भनेपछि हाम्रो अलि मनोबल कमजोर हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि हाम्रो यो विदेशमा रहनु दाजुभाइले यस्तो नगरिदिनु होला। र आफ्नो यो घर परिवारको लागि भनेर हामीहरू यत्रो सात समुद्र पार गरेर हामी आएका छौँ। यो समयलाई हामीले राम्रोसँग सदुपयोग गर्नुपर्छ। र यो अवधिमा हामीले धेरै कामहरू सिकेर हामीले आफूले सिकेर हामीले राख्यौँ भनेदेखि हामीले भोलि गएर त्यो नेपालमा पनि सकभर सदुपयोग होस्। सदुपयोग भयो भने हामीले अवश्य नेपालमा पनि केही न केही गर्न सकिन्छ। हजुर, कतिपय साथीहरूले त राम्रो चान्सहरू पनि पाउन
प्रगति पनि गर्नुभयो। जस्तै उदाहरणको लागि सानो बराइली, उत्तम मैनाली लगायत अन्य दाईहरू हैन, धेरै दाईहरूले चाहिँ अब यो कम्पनीमा प्रगति गर्नुभयो हैन।
हजुर राम्रो राम्रो प्रगति गर्नुभयो, उहाँहरूले राम्रो अब उन्नति गर्नुभयो
भनेपछि उहाँहरूको पनि त लगानी, त्याग, तपस्या कम्पनीमा रह्यो। त्यस अर्थमा इमान्दार, लगनशील भएर उहाँहरूले कर्म गर्नुभयो र आज हामी पनि उहाँहरूको पछि पछि चाहिँ त्यो कर्मलाई चाहिँ निभाउने एउटा प्रयत्नमा छौँ हैन।
रह्यो छौँ। हजुर, त्यस्तै गर्दै गयो भने किनकि अब सबैलाई भन्ने कुरो हुँदैन। हेर्नु, कसैलाई हामीले नेपालबाट आउँदाखेरि पनि तपाईँले अब सकभर त नेपालबाट आउँदाखेरि हजुरले अहिलेको यो इन्टरनेटको जमाना छ, हजुरहरूले अब यो कुनै पनि अफिस मेन पावरहरूमा हजुरहरूले त्यो अब वैदेशिक रोजगारको लागि कहीँ हजुरहरूले डकुमेन्टहरू अध्ययन गरेर आउन सकिन्छ।
डकुमेन्टहरू पढ्न सकिन्छ, अध्ययन गरेर आउन सकिन्छ हैन दाइ।
त्यसको लागि हजुरहरूले अहिले सजिलैसँग नेटबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र कतिपय नेपालीहरूको यहाँ यही ठाउँमा मैले कस्तो अवस्थामा देखेको छु, कुनै कम्पनीहरूले हेर्नु टाइममा स्यालेरी दिँदैन, कुनै कम्पनीहरूले अब खाना बस्नको व्यवस्था पनि राम्रो गरिदिएको छैन होइन। त्यस्तोमा नपरौँ कुनै पनि, तर आउँदाखेरि हजुरहरूले राम्रो विचार गरेर नेटमा हेरेर गरेर आउनु, कुनै दलाली मार्फतहरू सकभर उनीहरू मार्फत नआउँदा राम्रो। र डाइरेक्ट मेन पावरहरूसँग सम्पर्क गर्दा हजुरहरूलाई लगानी पनि कम र आउँदा पनि सजिलो। र आएपछि हजुरलाई जो भने बमोजिमको काम मिलेको छ त्यो कामलाई हामीले निरन्तरता दिँदै छोटो समयमा हामीले त्यो कामलाई सिकेर अनि त्यसको अब मैले यो कामलाई सिकेर यस्तो गर्नुपर्छ, भोलि मैले गएर नेपालमा पनि गएर केही गर्न सक्छु भन्ने हिसाबले हजुरहरू अगाडि बढ्दा धेरै राम्रो। र कसैलाई त भने जस्तो त्यस्तो हुँदैन। हेर्नुहोस्, कसैले आएको तँलाई यही काम हो भनेर भनेको छैन, कसैले त कति मौका पाउनु नि भएको छैन। अब जस्तै भनौँ, त्यस्तै उदाहरणको लागि जस्तै अब सपहरूमा तपाईँको यस्तो यो किचन टिबैहरूमा यस्तोमा त अब चान्स पाउन गाह्रै नै हुन्छ होइन। अब त्यस्तो अवसरहरू कोही इलेक्ट्रिसियनहरूमा तपाईँहरूको कोही अब त्यस्तै प्लम्बिङ सम्बन्धी कामहरू पाउनुहुन्छ, त्यसमा सिक्दै जानुभयो भने यहाँ नभए पनि तपाईँले यहीँ चान्स पाउनुहुन्छ। यहाँ नभए भने नेपालमा गएर तपाईँले सिप लगन सिप गर्न पर्यो,
सिप सिक्न पर्यो, त्यसलाई लगनशीलता दिनु पर्यो, आफूले पाएको कामको जिम्मेवारीलाई सही तरिकाले फलो गर्दै जानु पर्यो।
फलोअप गर्नु पर्यो।
अब हामी थोरै प्रसङ्ग बढाउँछौँ दाइ, कार्यक्रमको हामी बीच भागमा पनि प्रवेश गरेका छौँ।
हजुर
तपाईँले भन्नुभयो प्रवासमा आएर पनि कतिपय दाजुभाइ दिदीबहिनीहरू थोरै समयमा एउटा ज्यान गुमाउने वातावरण पनि छ हैन। कतिपय एक महिना नहुँदै पनि मृत्यु भएको खबरहरू सुनिराखेको छ, कतिपय 6 महिना, कतिपय वर्ष दिन ती सपनाहरू आमा बुवालाई खुसी समृद्ध बनाउने, परिवारलाई समृद्ध बनाउने सपनाहरू ओझेलमा पारेर एउटा बाक्समा नेपाल जाने प्रवृत्ति पनि छ, जानुपर्ने बाध्यता छ।
हजुर।
यो बाध्यतामा के नेपाल सरकार, नेपालको राजनीतिक दल, नेपालको विभिन्न किसिमको सरकार निकायहरूलाई के भन्न चाहनुहुन्छ, के गरिदिएपछि हामी देशमै स्वरोजगार बन्ने थियौँ भन्ने लागेको छ तपाईँलाई?
अब सर्वप्रथम त हामीहरू यो अब भनौँ हाम्रो देशको स्थितिले हाम्रो अब त्यहाँ रोजगारीको मौकाहरू धेरै पाइएन अब सबभन्दा, र त्यसैको कारणले गर्दाखेरि हामीहरू अब वैदेशिक रोजगारको लागि विदेशिनु परेको छ। अब त्यसरी नै आउनुभएको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मैले के भन्छु त नि भन्दाखेरि हामी अब कुनै पनि हालतमा हामीले नेपालमा केही गरेर हामीले केही गर्ने मौका पाइएन।
अब त्यसको लागि लगानी चाहियो होइन। लगानीको लागि हामी के गर्नु, अरू उपाय छैन। वैदेशिक रोजगारको लागि हामीहरू विदेशिनु पर्यो। त्यसमा हामीहरू आएर आफ्नो आफ्नो समयलाई, अमूल्य समयलाई हामीले सदुपयोग गरौँ। सदुपयोग गरेर अब त्यो समयको सदुपयोग गरेर त्यो समयलाई हामीले गरेर आफ्नो कामलाई निरन्तरता दिएर पनि गर्दै जाउँ। त्यस्तो गर्दा गर्दै जाँदै पनि अचानक अचानक कस्तो हुन्छ भने अब धेरै एक्सिडेन्टहरू भएको हुन्छ। कोही अब ठुल्ठुला कन्स्ट्रक्सन लाइनमा हजुरहरू अब ठुल्ठुला माथिबाट कतिको अब ज्यान गएको छ, कसैको अब भनौँ अब कोही फ्याक्ट्री हुँदैमा काम गर्दा गर्दा ज्यान गएको छ, कसैलाई अब तपाईँको अब यो यहाँको अब गाडीको स्पिडले गर्दाखेरि कतिपयको ज्यान गएको छ। त्यस्तै विभिन्न तरिकाले नेपालीहरूको ज्यान गइरहेको छ। यसमा त हाम्रो अब हामी दुर्भाग्य ठान्नुपर्छ। यसको लागि हाम्रो नेपाल सरकारले के गर्दा राम्रो हुन्थ्यो अब भन्दा अब सबै नेपालीहरूलाई अब एउटा रोजगारको माध्यम बनाइदिँदा सब राम्रो हुने थियो। तर अब त्यस्तो सबैलाई सम्भव गरेन। अब अहिले त अहिलेको स्थितिमा पहिलाभन्दा केही नै हल्का त चान्स दिनुभएको छ, तर पनि सबैलाई सम्भव नभएको कारणले
ती सम्भावनाका स्रोतहरू खोज्नु पर्यो नेपाल सरकार, राजनीतिक दलहरूले चाहिँ अब विदेशेर महिना दिन, हप्ता दिन, 15 दिन, 6 महिना, वर्ष दिनभित्रैमा एउटा बाकसमा आफ्नो पार्थिव शरीर जाने स्थितिलाई न्यूनीकरण गर्न, यो अवस्थालाई कम गर्नको लागि चाहिँ कम्तीमा पनि एउटा गाउँपालिकामा त्यहाँको जनसङ्ख्याको आधारमा रोजगार ग्यारेन्टी गर्नुपर्ने अवस्था राजनीतिक दलहरूले एउटा वातावरण मिलाउनु पर्छ।
खोज्न मिलाउनु पर्छ, त्यो मिलाउनु पर्यो। तर अब त्यसरी मिलाउँदै जाँदाखेरि अवश्य पनि केही न केही हामीले एउटा चान्स पाइन्छ।
भर्खरै भन्नुभयो तपाईँले हाम्रै गाउँको गाउँपालिकाभित्रको मान्छे 21 दिनमा मर्यो भन्ने कुरा गर्नुभयो होइन, प्रवासमा बहराइनमा।
हजुर हजुर।
उहाँको विषयमा के कस्तो छ? अब हाम्रो राज्यले त गर्ला नगर्ला होइन, तर पनि एउटा कमाउन आएको व्यक्ति कामै नगरिकन महिना दिन नपुग्दै घरमा लास जाँदा ती परिवारमा कस्तो किसिमको भावविहीन भएको छ होइन, उहाँहरूको परिवारप्रति हार्दिक श्रद्धाञ्जली सहित केही आफ्नो भनाइहरू त्यहाँको सरोकारवाला निकाय, राजनीतिक दल, स्थानीय सरकारलाई केही ध्यान आकर्षण दिनुहोस् न।
अब उहाँ वैदेशिक रोजगारको लागि सिलसिलामा अब यहाँ बाहिर आउनुभएको थियो, तर अचानक दुर्भाग्य उहाँ आउनुभयो। केही समय केही दिन उहाँले अब नोकरी गर्नुभयो। अब कसैलाई अब यस्तो होला भन्ने त कसैलाई थाहा हुँदैन। अचानक दुर्भाग्य उहाँ एकदम त्यस्तो एक्सिडेन्टमा पर्नुभयो। अब त्यो एक्सिडेन्ट पर्दाखेरि अब उहाँको परिवार जनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। भने यसलाई अलिक
ल ठिक छ, त्यो मिलाउँला पछि। उहाँको परिवारलाई धैर्य धारण शक्ति मिलोस् होइन।
मिलोस्। र
अनि त्यहाँको राजनीतिक स्थानीय सरकारहरूले यस्तो युवाहरू प्रवासमा हप्ता दिन महिना दिनमै बित्नुपर्ने अवस्था आएपछि ती परिवारहरूलाई एउटा राज्यले चाहिँ विभूषित गर्ने एउटा चाहिँ बेरोजगार भएकै कारणले प्रवासमा आएर ज्यान जानुपर्छ भने राज्यले केही तरिकाले विभूषित गर्नुपर्छ भन्ने तपाईँको बुझाइ छ।
अब त्यो यस्तो छ, अब त्यस्तो उहाँलाई विदेशमा अब गएर त्यस्तो भयो होइन। अब म के भन्न चाहन्छु त नि भन्दाखेरि हाम्रो नेपाल सरकारले अब उहाँहरूलाई अब यस्तो अब उहाँहरूको त अब बालबच्चाहरू पनि सानै हुनुहुन्छ र उहाँहरूको लागि सरकार, नेपाल सरकारले, राज्यले अब केही न केही व्यवस्थित गराइदिनु पर्यो र विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरिदिनु पर्यो भन्न चाहन्छु म।
भनेपछि अब 21 दिनमा घरमा लास पुग्दा त्यो परिवारमा एउटा किसिमको भावविहीन भएको छ। हाम्रो गणतन्त्र युट्युब च्यानलको तर्फबाट पनि भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र राज्यले यस्ता परिवारमा ती परिवारको, ती सदस्यको, ती व्यक्तिको परिवारलाई, बालबच्चालाई भरण पोषण, पालन पोषण र उच्च शिक्षाको ग्यारेन्टी गर्नुपर्छ भन्ने चाहिँ तमाम प्रवासीका युवाहरूको अपेक्षा छ। त्यहाँको स्थानीय सरकारले त्यो गाउँपालिका कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको स्थानीय सरकारले केही पहल गरोस्, ती बालबच्चालाई राज्यले चाहिँ उच्च शिक्षा दिने वातावरण मिलाओस्। एउटा कमाउन आएको रेमिटान्सले हाम्रो देश चलिरहेको छ, ती नेताहरूले नै हामीले नै पालिरहेका छौँ भनेपछि हाम्रो परिवारसहित नेतालाई पनि हामीले पालिरहेका छौँ, राज्यले सञ्चालन गरिरहेका छौँ भने त्यस्ता युवाहरू प्रवासमा मर्दाखेरि त्यस्ता युवाहरूको परिवारका सदस्यलाई राज्यले उचित व्यवस्थापन सहित तिनीहरूको चाहिँ व्यवस्थापन जीवनभर गर्नुपर्छ भन्ने तपाईँको मान्यता छ।
गरिदिन पर्यो, मान्यता छ मेरो।
अनि हामी अब थोरै दसैँ तिहार सँगसँगै अब आज हामी विशेष कुराकानी पनि गरियो। अब यो कुराकानीलाई थोरै फरक परिवेशमा जाँदैछौँ। तपाईँले साउदीमा कतारमा बस्नुभयो, नेपालका श्रीमतीहरूले कसरी पैसा सदुपयोग गरिदिएपछि प्रवासी लाखौँ युवाहरूको पैसा चाहिँ सही तरिकाले सदुपयोग हुन्छ, त्यो व्यवस्थापन हुन्छ?
हजुर, यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा सोध्नुभयो भाइले।
सबसे
यसमा कस्तो हुन्छ भने अब नेपाल हामी प्रवासी, अब हामी युवाहरू प्रवासमा आएर हामीले केही रकमहरू कमाएको छौँ, त्यो रकमहरूलाई हामीले अब घरमा पठाएर हाम्रो हातमा छैन, हाम्रो पाउने यो घर, त्यसको लागि अब घरमा कस्तो भने त आफ्नो परिवारले त्यो पैसालाई सकभर राम्रोसँग त्यो परिवारलाई सदुपयोग गर्न जान्नु पर्यो।
हाम्रो हातमा त छैन, हामी त कमाउने हो, महिना एक दिन पाउने हो, त्यसपछि घर पठाइसकेपछि अब त्यो कसरी व्यवस्थापन गर्ने हो?
अब कसैको कस्तो छ भनेदेखि अब त्यो परिवारकै अब आफ्नो वैदेशिक रोजगारमा जानुभएको उहाँको श्रीमान तथा दाजुभाइ अब भनौँ छोरा, उहाँहरूकै अब भरमा चल्नुभयो भने त अब कहाँ होला र होइन। सबैको प्रवासमा राम्रो हुन्छ भन्नु छैन, कसैको सानो कमाइ हुन्छ त कसैको ठुलो कमाइ हुन्छ होइन, त्यसमा निर्भर रहन्छ। र त्यो कमाइलाई हजुर सबैले अब त्यो कमाइलाई कस्तो गर्दा केही लगानी अब केही बिजनेसमा लगानी गर्दा राम्रो हुन्छ र आफ्नो त्यो पैसालाई हामीले केही गरेर केही चिजमा लगानी गरेर आफ्नो बालबच्चालाई राम्रो उच्च शिक्षा दिउँ भन्ने किसिमको वातावरण बनाएर गइयो भने अवश्य पनि हाम्रो बच्चाहरूले भोलि भविष्यमा राम्रो गर्नेछन् र बच्चा आफ्नो सही तरिकाले सदुपयोग हुनेछ।
विदेशमा कमाएको पैसा पनि सही तरिकाले सदुपयोग हुनेछ।
50-50 बचत गर्नुपर्छ भनेर भन्नुभयो।
50% आफूले बचत गरेर राख्दा अति राम्रो, त्यो भोलिको लागि हाम्रो लागि भोलि राम्रो। कुनै पनि अब यो मान्छेको शरीर हो, भोलि केही पनि तलमाथि पनि बिमारी भन्छ केही भन्छ होइन, त्यसको लागि पनि हामीले केही गरेर राख्नु धेरै राम्रो हुन्छ। कतिपय मैले देखेको छु अब यहाँ प्रवासमा कमाउनु भएको छ तर घर नेपालमा जाँदा मौज मस्तीमा बस्नुभएको मैले सँग रङ्गे हात पक्रिएको कतिपय मैले भिडियोहरू देखेको छु,
घरमा मौज मस्तीमा चलेका छन्, अर्काका श्रीमानसँग चाहिँ होटेलमा रङ्गे हात पक्रिएका छन्, कतिपयले पैसा खाएर चाहिँ भागे भन्ने छ होइन।
भागे भन्ने छ।
यी वेदनाहरूलाई
यो वेदनाहरू सम्झिँदाखेरि मलाई अति नरमाइलो लाग्छ। तर यस्तो कसैले पनि नगर्नु होला। आफ्नो श्रीमान कस्तो कस्तो ठाउँमा जानुपर्छ, कस्तो ठाउँमा गएर कसरी कमाउनु भएको छ भन्ने कुरा हजुरहरूले बुझिदिनु होला। किनकि यो प्रवासको ठाउँ हो, हेर्नुहोस् यहाँ कुनै बेला पानीसम्म पाइँदैन, हेर्नुहोस् पाइँदैन, कुनै समय खानाको टाइम टेबल हुँदैन।
पाइँदैन। एकदमै दुःखद क्षण।
यो ठाउँमा दुःखद दुःखद क्षणमा हामीले कस्तो कस्तो कुराहरू भोगिरहेको छौँ र सबै साथीहरूले पनि भोगिराख्नु भएको छ। र मैले नेपालमा रहने श्रीमतीहरूले आफ्नो
श्रीमानको पसिनाको मूल्य बुझ्नु पर्यो।
श्रीमानको मूल्य बुझिदिनु होला।
त्यसरी चाहिँ होटेलमा चाहिँ नाठोसँग रङ्गे हात पक्रिनु, भागेर जानु, भोलि तपाईँहरूले फेरि त्यही दुःख पाउनुहुन्छ, उहाँहरूले त्यही दुःख पाउनुहुन्छ।
जानु
उसले त सधैँ राख्दैन, खुसी राख्न दिन सक्दैन, अर्काको श्रीमती भन्ने हुन्छ, 2-4 दिन चाहिँ उसले रमाइलो गर्छ, त्यसपछि चाहिँ उसले चाहिँ त्यो सही नियतले चाहिँ राख्दैन।
हो, राख्दैन राख्दैन राख्दैन,
त्यस अर्थमा दुःख उता पनि पाउने हो, हामीलाई छोडेर प्रवासीलाई छोडेर अरूसँग चाहिँ सुख मिल्ला भन्नु छैन। त्यसकारण सही तरिकाले आर्थिक व्यवस्थापन गर्न नेपालका दिदीबहिनीहरूले अपनाउनु पर्छ भन्ने तपाईँको धारणा छ दाइ, होइन?
धारणा छ।
अब हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरिरहेका छौँ। अन्त्यतिर प्रवेश गर्दाखेरि समस्त लाखौँ नेपाली दाजुभाइहरू प्रवासमा छन्। यी प्रवासमा आउने दाजुभाइहरूलाई दसैँ तिहारको शुभकामना सहित आफूमा आफूलाई लागेका के कुरा छन् थोरै बताइदिनुहोस् न।
अब सम्पूर्ण मैले अघि नै भनिसकेँ, अब सम्पूर्ण देश विदेशमा रहनुभने सम्पूर्ण तमाम महानुभावहरूमा मुख्य विजय दशमी तथा शुभ दीपावली एवं छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आफ्नो यो देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा जसरी भए पनि आफ्नो यो नेपालीहरूको महान चाडलाई राम्रोसँग मनाऊ भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो कार्यक्रमको अतिथि, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 को व्यक्तित्व, लामो समयदेखि दुबई, साउदी कतारमा कार्यरत एक श्रमिक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता। आफ्नो गाउँ स्तरमा हुने विभिन्न कार्यक्रमहरूमा युवाहरूलाई प्रोत्साहन स्वरूप उहाँले आफूले सकेको आफ्नो क्षमता अनुसारको सहयोगहरू पनि प्रदान गरिरहनु भएको छ। त्यसकारण पनि उहाँको सक्रियतालाई मूल्याङ्कन गरेर हाम्रो सानो टिभी गणतन्त्र युट्युब टिभी मार्फत चाहिँ हामीले चाहिँ उहाँलाई आज कार्यक्रममा निम्ताएका थियौँ। कस्तो लाग्छ हाम्रो कार्यक्रमप्रति जस्ताको तस्तै तपाईहरुको प्रतिक्रिया, सल्लाह सुझावको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुबिन राज सेर्पाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।